ल सबैलाई नमस्ते, गुड इभिनिङ। सबैजना आरामै हुनुहुन्छ है। अब आजको क्लास सुरु गरौँ। हामीले तपाईहरुलाई दिउँसो यो पेजमा, यो फेसबुक पेजमा राखिएको प्रश्नहरूलाई अब डिस्कस गर्नपट्टि लाग्छौँ। पक्कै पनि तपाईहरुले गरिहाल्नुभयो। अब प्रश्नहरूमा लागौँ र यो चाहिँ कहाँ कहाँ काम लाग्ने भन्ने तपाईहरुलाई थाहा छँदैछ। सल्भिङ म्याथ्स क्लास चाहिँ खरिदार, कम्बाइन्ड बैंकिङ, विद्युत प्राधिकरण, संस्थान प्राधिकरण, निगम, सञ्चय कोष लगायतकामा काम लाग्ने भयो। चौथो तहमा लगभग धेरै जसो ठाउँहरूमा म्याथको पार्ट राखेको हुन्छ र त्यसैको लागि काम लाग्ने हो यो चौथो तहको सल्भिङ पार्ट। पहिलो प्रश्न हेर्नुहोस् त आजको। हिजोतिर इङ्ग्लिस नेपाली दुइटैमा हुनु पर्यो प्रश्न भन्नुहुन्थ्यो, नेपाली इङ्ग्लिस दुइटैमा राखिएको छ प्रश्न। ए, बी र सी का तलबका अनुपात क्रमशः 9:8:11 छन् र तिनीहरूको औसत तलब रु 39,200 छ भने, 39,200 छ भने अनि के भनेको छ हेर्नुहोस् त। त्यसपछि अगाडि के भनेको छ त? ए को तलब सी को तलब भन्दा कति प्रतिशतले कम छ भनिएको छ हेर्नुहोस् त। यसको एन्सर कति निकाल्नु भएको छ? 18.18% लेख्नुभयो हो कि होइन? चेक गरौँ। 18.18% लेख्नुभयो, चेक गरौँ न हो कि होइन। अब हेरौँ सल्भ कसरी गर्ने भन्ने कुरामा यसमा के गरिन्छ भने यो ए को तलब 9x, be को तलब 8x र सी को तलब 11x मानिन्छ। अनि तिनीहरूको औसत तलब दिएको छ। औसत तलबपट्टिबाट x को भ्यालु निकालेपछि ए र सी का तलबहरू निकालिन्छ अनि गरिन्छ है त। सुरुमा यहाँ भनेर लेखियो ए को तलब is equals to 9x, ए को तलब is equals to 9x, be को तलब is equals to 8x र सी को तलब is equals to कतिवटा x? 11x। यिनीहरू भइगयो। सी को तलब is equals to 11x। यति भएपछि के भनिन्छ भने प्रश्न अनुसार के भनेको छ? ए, बी र सी का औसत तलब, ए, बी र सी का औसत तलब, ए, बी र सी का औसत तलब is equals to रु 39,200 भनिएको छ। अब यो औसत भनेपछि के हो? तिनैजनाको जम्मा योगफल भागा, तिनैजनाको जम्मा योगफल भागा जम्मा पद सङ्ख्या 3 हो। औसत पत्ता लगाउनलाई जम्मा योगफल भागा, हिजोको पनि बाँकी छन् दुईवटा प्रश्न हैन, हिजो नेट गएर छुटेको छ। यहाँ हेरौँ, मैले स्लाइडमा बनाएको छ भने हिजो पनि गरिहाल्छु। अब यो जोड्नुहोस् यहाँ 11 प्लस 9ले 20 प्लस 8ले 18वटा x is equals to 39200 into 3। अब हामीले x को भ्यालु पत्ता लगाउन सक्छौँ यहाँबाट। और x is equals to यो गुणन गर्दा कति आयो? क्यालकुलेटर युज गरौँ, गुणन गरौँ। 39,200 इन्टु 3 भनेको कति आयो? 1176, 1176, दुईवटा जिरो भागा 18 भागमा जान्छ। देयरफोर x को मान कति आयो? 18ले भाग गर्दा हेरौँ, त्यति गर्दा हामीलाई 600 कति आयो हेर्नुहोस् त, कति गर्यो अरे? के अरे 6533.33, 6533.33 भन्ने आयो। र त्यति आएपछि के गर्ने ल भन्नुहोस्। ए यहाँ जोडेको बिगारेर रहेछ त, 28 हुनुपर्नेमा 18 लेखेर बसेछ। हेर्नुहोस् त यहाँ 28 हो यो। यो जोड्दाखेरि कति भयो अरे? 28 भयो। 28ले भाग गर्दा अब कति आउँछ हेर्नु, यहाँ 28वटा एक्स भयो। 28लाई भागमा लग्नुहोस्, 28 भाग गर्दा 1176 दुईवटा जिरो भागा 28 गरेपछि यसले दिन्छ 4200 चाहिँ दियो। यो एक्सको मान 4200 आएपछि अब ए को तलब सी को तलब भन्दा कति प्रतिशतले कम छ? ए को तलब पत्ता लगाउनुहोस्। ए को तलब is equals to कतिवटा एक्समा लगेर ए को मान राख्नु छ? एक्सको मान 9x लगेर एक्सको मान राख्नु छ। 9x, 9 into रु 4200 र यो गुणन गरेपछि 9 इन्टु 4200 गर्नुहोस्, 9 इन्टु 4200 गर्नुहोस्। यो गर्दा रु 37,800 भयो। अनि बीको तलब पनि पत्ता लगाउँ। बीको तलब is equals to, बीको पत्ता लगाउनु पर्दैन, सीको पत्ता लगाए हुन्छ। यहाँ बीको पत्ता लगाउनु पर्ने जरुरत छैन, किनभने ए र सीको तुलना गर्नु छ। सीको तलब भनेर निकाल्नु 11वटा एक्स, 11 इन्टु 4200 गरेपछि यसले हामीलाई दियो रु 46,200। र यसरी दुईजनाको तलब पत्ता लगाएपछि अब लास्ट पार्टमा के भनेको छ? ए को तलब सी को भन्दा कति प्रतिशतले कम छ? ए को तलब सी को भन्दा कति प्रतिशतले कम छ? अब के लेख्नुपर्छ भने ए को तलबमा कमी प्रतिशत, कसको तलबमा? ए को तलबमा कमी प्रतिशत, ए को तलबमा कमी प्रतिशत is equals to ठुलो तलबबाट सानो तलब घटाउने, सी को तलब ठुलो छ माइनस ए को तलब घटाइयो, यो दुईटाको तलबको डिफरेन्स, सी को तलब माइनस ए को तलब होल अपन के भनिएको हेर्नुहोस् त, ए को तलब सी को भन्दा, सी को भन्दा बेसमा कसलाई राख्ने? को भन्दा भन्दा भनेकोलाई बेसमा राख्ने, कसको आधारमा तुलना गर्नु भनेको छ त्यसलाई बेसमा राख्ने। प्रतिशत पत्ता लगाउने बेलामा को भन्दा भन्दा भनेकोलाई बेसमा राख्ने, जसको भन्दा भनेको छ त्यसलाई बेसमा राख्ने। होल अपन सी को तलब, सी को भन्दा भनेको हुनाले इन्टु 100%। अब मानहरू राखौँ। हामीले सी को तलब रु 46,200 पत्ता लगाएका हौँ, रु 46,200। र ए को तलब कति पत्ता लगाएको थियो हेर्नुहोस् त, ए को तलब रु 37,800 पत्ता लगाएको थियो, रु 37,800 पत्ता लाग्यो हो। होल डिभाइड बाई सी को तलब भनेको फेरि त्यही 46,200 नै राख्ने, इन्टु 100% गर्ने। र यो घटाउने, अब घटाउँदा कति आउँछ? घटाउनुहोस् त क्यालकुलेटरमा कति आउँछ घटाउँदा, खै त क्यालकुलेटर मसँग 46,200, 46,200 माइनस 37,800, 8400 भयो। रु 8400 डिभाइड बाई रु 46,200 इन्टु 100%। यति गर्दा कति आउँछ? एन्सरै त्यही भएको 18.18%, 18.18। र निष्कर्षमा लेखिन्छ देयरफोर ए को तलब सी को तलब भन्दा, ए को तलब सी को तलब भन्दा, ए को तलब सी को तलब भन्दा 18.18 प्रतिशतले कम छ भनेर लेखिन्छ। नबुझ्नु भयो भने सोध्नु होला, यहाँ जुम लाइभमा हुनुभयोले पनि सोध्नु होला, फेसबुक लाइभमा हुनुभयोले पनि सोध्नु होला है। नबुझ्नु भएको छ भने भन्नुहोस्। सबैको गर्नुभएको थियो नि गर्नलाई होइन, बाँकी कुनै पनि थिएन पक्कै पनि। ल अर्को प्रश्नमा जाउँ न त है। यो भयो, केही भन्नु छ र यसमा? छैन। गरियो के भने ए को तलब 9x, be को तलब 8x र सी को तलब 11x मानु भनेपछि, यति मानेपछि हामीले के गर्न पायौँ? त्यति मानु भनेपछि, यति यति मानेपछि प्रश्न अनुसार ए, बी र सी का औसत तलब, औसत भनेपछि जम्मा योगफल, तिनैवटाको जम्मा तलब भागा तिनवटा पद सङ्ख्या, जम्मा पद सङ्ख्या, जम्मा योगफल भागा जम्मा पद सङ्ख्या 3 जना हो। अनि जोड्दा 28वटा एक्स भयो, 3लाई क्रस गुणनमा लगियो, गुणन गर्दा 1,17,600 भागा 28 गरेपछि 4200 दियो। अब यो 4200 चाहिँ 9x र 11xमा राखियो, ए को तलब 9xमा त्यति राख्यो, 37,800, सीको तलब 11 एक्समा 4200 राखेर 46,200। र लास्टमा ए को तलब सीको भन्दा कति प्रतिशतले कम छ? ए को तलबमा कमी प्रतिशत is equals to ठुलो तलबबाट सानो तलब घट्यो डिफरेन्स, सीको तलब भन्दा भनेपछि सीको बेसमा, सीको आधारमा, अनि पत्ता लाग्यो 18.18% भनेर भयो। अब नेक्स्ट 2 नम्बरको कति निकाल्नु भएको छ? 2 नम्बरको हेर्नुहोस्, नाफा र नोक्सानको प्रश्न। यो प्रश्न पढ्नुहोस्, के भन्यो? कुनै पसलेले कुनै सामानलाई 30% छुटमा बेच्दा 5% नोक्सान हुन्छ। के भने रहेछ प्रश्नले? 30% छुटमा बेच्दा 5% नोक्सान हुन्छ। अनि त्यति नभनेर फेरि के भन्यो? यदि उक्त सामानलाई, कुन सामानलाई? त्यही सामानलाई, यदि उक्त सामानलाई 20% छुटमा बेच्दा रु 2700 नाफा हुन्छ भने अङ्कित मूल्य र क्रय मूल्य कति? A shopkeeper makes a loss of 5% when he sells an item at a 30% discount. If he makes a profit of 2700 when he sells the item at 20% discount, what is the mark price and cost price of the article? दुईवटै निकाल्नु पर्यो। कति निकाल्नु भयो अरे अङ्कित मूल्य? कसले लेख्नुभयो यहाँ? रामबहादुर शाही भाइले लेख्नुभयो। एमपी 42,750, सिपी 31,500। ल धन्यवाद, त्यही नै भयो क्यारे एन्सर हो। कति त? ल सल्भ गरौँ। यो प्रश्नलाई हामीले डबल केसको क्वेसन भनेर बुझ्छौँ। दुईवटा अवस्थाहरू, 30% छुटमा बेच्दा 5% नोक्सान। छुट भनेको जहिले पनि अङ्कित मूल्यबाट घटाउने, नोक्सान सिपीबाट घट्ने। फेरि यहाँ छुट भनेको अङ्कित मूल्यबाट घट्ने, नाफा क्रय मूल्यमा जोडिने र त्यति भइसकेपछि बिक्री मूल्य पत्ता लाग्छ। सुरुमा के गरियो, यहाँ अङ्कित मूल्यलाई पनि मान्नु पर्यो, क्रय मूल्यलाई पनि मान्नु पर्यो। अङ्कित मूल्य MP is equals to X, अङ्कित मूल्य MP is equals to X र अर्को के हो त, क्रय मूल्य CP is equals to Y मानौँ। क्रय मूल्य CP is equals to Y मानौँ। र यति मानेपछि दुईवटा अवस्था, पहिलो अवस्थाबाट एउटा समीकरण बन्छ। पहिलो अवस्था के भनेको छ प्रश्नको हेर्नुहोस् त। पहिलो अवस्थामा एमपी माइनस एमपी को 30% घटाएपछि, अङ्कित मूल्यबाट 30% छुटमा बेचेपछि यो बिक्री मूल्य भनेको सिपी माइनस सिपी को 5%। यो किन यसो गरियो भन्ने बुझ्नुहोस्। यो अङ्कित मूल्यबाट छुट घटाएर बेचेपछि त्यो बिक्री मूल्य भनेको किनेको मूल्यबाट 5% नोक्सान भएर आउने भनेको। छुट घटेपछि जति बिक्री मूल्य बन्छ त्यो बिक्री मूल्य भनेकै किनेको मूल्यबाट 5% नोक्सान घट्ने। अब एमपी एक्स मानिएको छ, एक्स माइनस एक्स इन्टु 30% हट्न 100ले भाग। अब यहाँ सिपी भने वाइ माइनस why into 5% हट्न 100ले भाग। 100 एक्स माइनस 30वटा एक्सले 70वटा एक्स भागा 100 is equals to 100 Y minus 5वटा वाइले 95 वाइ भागा 100। यो दुईवटैको 100 र 100 होलपन भएको हुनाले क्यान्सल भयो र बाँकी बचेको लेखौँ। बाँकी बचेको के छ? 70वटा एक्स is equals to 95वटा why. अब एक्स पत्ता लाग्छ, 95वटा वाइ भागा 70। Therefore x is equals to 5ले काट्यो 19 पटक, 5ले कट्यो 14 पटक दुईटैलाई। यो एउटा समीकरण, पहिलो अवस्थाले एउटा समीकरण बनायो, पहिलो अवस्थाले एउटा समीकरण बनायो भन्ने भयो हैन। अब फेरि दोस्रो अवस्थामा जाने तपाईँहरू। दोस्रो अवस्थामा के गर्यो भने 20% छुटमा बेच्दा रु 2700 नाफा। दोस्रो अवस्थामा के भन्ने, 20% छुटमा कति रे, 20% छुट भने तपाईँले अङ्कित मूल्यबाट घटाउने, फेरि लेख्नुहुन्छ यहाँ दोस्रो अवस्थामा भनेर। दोस्रो अवस्थामा एमपीबाट 20% छुट घटेपछि एमपी माइनस एमपीको 20% छुट घटाइसकेपछि त्यो बिक्री मूल्य भनेको सिपी प्लस रु 2700 अरे। यसको मतलब एमपी भनेको एक्स मानेकै थियो, एक्स माइनस एक्स इन्टु 20 भागा 100 is equals to Y मानेको छ सिपी भनेको why plus 2700। अब 100 एक्स माइनस 20वटा एक्सले 80वटा एक्स भागा 100 is equals to Y plus 2700। त्यसपछिको स्टेपमा 0 र 0 काटिन्छ, 0 र 0 क्यान्सल भइसकेपछि दुईले काट्दा 4वटा एक्स भागा 5 भइगयो is equals to Y plus 2700। यति भएपछि अब यो एक्स भनेको त, यो एक्स भनेको 19 why by 14 राख्न पाइयो नि। त्यो एक्स भनेको 19 एक्स बाई 14, 19 why by 14 हो नि। यसको ठाउँमा हामीले के गर्छौँ भने 4 बाई 5 जस्ता तस्तै, 4 बाई 5 जस्ता तस्तै 19वटा वाइ भागा 14 भनेर राख्यौँ is equals to Y plus 2700। यो किन यसो गरियो भन्ने हेर्नुहोस्। यो एक्स भनेकै 19 why by 14 हो। अब त्यसपछि दुईले काट्दा दुई पटक र सात पटक, सात पन्चे 35, 19 दुना 38, 38वटा वाइ भागा, नेक्स्ट स्टेपमा के हुन्छ, 38वटा वाइ भागा, 38वटा वाइ भागा 35 भयो is equals to Y plus 2700 छ त्यहाँ। अब क्रस गुणन गरिदिनुहोस्, 38वटा why is equals to 35ले why plus 2700सँग गुणन गरौँ। अब फेरि 38वटा why is equals to 35वटा why plus 2700 into 35 गरौँ, 2700 इन्टु 35 गरौँ, 2700 इन्टु 35 गरिदिउँ, 94,500 दियो यसले। अब यो 35वटा वाइ अगाडि गएर घट्छ, अगाडि गएर घटेपछि 3वटा वाइ भयो, 38वटा वाइबाट 35वटा वाइ घट्नु भनेको 3वटा वाइ भयो। अब यो 3लाई पछाडि भागमा लगेर देखाउनुहुन्छ नेक्स्ट स्टेपमा, 94,500 भागा 3 गर्छौँ र यो गरेपछि कति दिन्छ यसले हेरौँ, रु 31,500। यो 31,500 भनेको क्रय मूल्य पत्ता लागेको, क्रय मूल्य। अब वाइको मान आईमा राख्दा, आई भनेको के छ हेर्नुहोस्, समीकरण आई भनेको 19 why by 14 छ नि, हो त्यो 19 why by 14मा वाइको मान राख्ने, वाइको मान आईमा राख्दा, वाइको मान आईमा राख्दा भन्छौँ। अब आई भनेको त हामीसँग x is equals to 19 into 31,500 भागा कति रे 14। यो गरिसक्दा कति हुन्छ, इन्टु 19 भागा 14 गरिदिउँ, डिभाइड बाई 14, डिभाइड बाई 14 गरियो। यति गरेपछि रु 42,750, 42,750 भन्ने पत्ता लाग्यो। कन्फ्युजन छ भने रिकल गरौँ है, कहीँतिर नबुझ्नु भएको छ भने। केही छ डाउट यसमा? के छ, बुझिराख्नु भएको छ? यसरी हामीले क्लासहरू गरेको तपाईँलाई कस्तो लागिरहेछ? अलिअलि सहयोग भइरहेछ जस्तो छ कि अलिअलि हेल्पफुल भइरहेछ कि के भइरहेछ? यसो कमेन्ट लेख्नुहोस् त, के भइरहेछ हेरौँ। ठिकै लागिरहेछ? अब तपाईँहरूको मनसाय अनुसार हामीले यसलाई कन्टिन्यू गर्ने कि रोक्ने हो भन्ने पनि त्यही हुन्छ। अब कन्टिन्यू गर्ने भए अब हामीले यहाँ यसरी गर्ने क्लासहरूलाई अलिअलि प्रमोसन जस्तो पनि गर्नु पर्यो, भन्नुको मतलब सेयर गर्नु पर्यो ताकि अरूलाई पनि थाहा होस् हामीले क्लास गरिरहेछौँ भन्ने, होइन? अब नत्र अब यसरी क्लास गरिरहेछ चुपचाप रहनु भयो भने हामीले क्लासलाई स्टप गर्नु पर्ला जस्तो लाग्छ, होइन? अलि कम सक्रियता हुन्छ तपाईँहरूको, होइन? कसै कसैले लेख्नुहुन्छ यसो कमेन्ट, होइन? थोरैले सेयर पनि गर्नुहुन्छ, धेरैले सेयर गर्नुहुन्न, त्यो भएपछि क्लासलाई कन्टिन्यू गर्ने कि रोक्ने भन्ने कुरामा पनि आउँछ, होइन? के भन्नुभयो यहाँनिर हेमन्त शाह भाइले, म सिफारिस भएपछि तपाईँलाई विशेष धन्यवाद दिन आउँछु भन्नुहुन्छ। एकदम ल, पूजा बहिनीलाई धन्यवाद, धनराज पाण्डे धन्यवाद सबैलाई। कन्टिन्यू गर्नुपर्छ भन्ने कुरा आयो तपाईँहरूको। ल, दिनको बरु 3टा 4वटा जस्तो मात्रै हो नि, हामीले यसरी लगभग कन्टिन्यू गर्दै जाने भन्ने उद्देश्य हो। त्योपछि म्याथमा तपाईँहरूलाई अलि सहयोग होस् कि अलिकति बढी प्र्याक्टिस गरिसक्नु भएलाई पनि हेल्पफुल हुन्छ क्वेसनहरू आउँदाखेरि। अब त्यसलाई कसरी गर्ने भन्ने कुरामा होइन, म्याथले अलि रोल प्ले गर्छ कि नाम निकाल्नको लागि। तपाईँहरूलाई पनि थाहा छ, अनुभव थाहा छँदैछ के गर्ने भन्ने कुरा, र त्यसलाई ख्याल गर्नुहोस्। अब निष्कर्ष के लेख्छौँ? देयरफोर अङ्कित मूल्य र क्रय मूल्य त्यति त्यति रहेछन् भन्छौँ। अङ्कित मूल्य र क्रय मूल्य रु कति कति हो? रु 42,750 र रु 31,500 रहेछन् भन्छौँ। त्यसरी हामीले कन्क्लुजन पनि लेख्यौँ। हेर्नुहोस्, अघिल्लो स्लाइड भन्नुभएको छ, मैले देखाएँ। यो कन्डिसन लगाएर गरेको है, सूत्र लगाउनुभन्दा यस्तो प्रश्नमा चाहिँ डबल केस भएपछि कन्डिसन लगाएर गरे सजिलो। छुटलाई अङ्कित मूल्यबाट घटेपछि नोक्सान हुने रहेछ भन्ने छ नि। अङ्कित मूल्यबाट 30% घटेर बिक्री गर्नु भनेकै सिपीबाट 5% घट्ने भन्ने कुरा। अनि मानहरू राख्दै गयौँ, स्टेप बाई स्टेप सल्भ गर्दै गयौँ। स्टेप जम्प गर्नुहुन्न है, पटक पटक भनिरहेको कुरा स्टेप जम्प नगर्नु होला। स्टेप जम्प गर्यो भने त्यसरी हुँदैन। पूजा बहिनीले के भन्नुभयो? सर मलाई सबैभन्दा बुझेछु सर हजुरको क्लासबाट, अरू कुनै सरको के भन्नुभयो? ठिकै छ। यो सबैको लागि, यो खरिदारको लागि पनि हो, ब्याङ्किङको लागि पनि हो, सबैको लागि, सबैमा उस्तै उस्तै टपिकहरू छन् कि। अब खरिदारमा अलि थप टपिकहरू, घरायसी अङ्कगणित अनि क्षेत्रमिति अलि बढी, अरू त उस्तै त हो नि सबैमा हुने टपिकहरू, अरूमा सबै उस्तै नै हुन् होइन। नेक्स्ट 3 नम्बर क्वेसनमा जाउँ। 3 नम्बर क्वेसन हेर्नुहोस्। ए र बीका मासिक आम्दानीका अनुपात क्रमशः 15:14 छ र उनीहरूको मासिक खर्चका अनुपात क्रमशः 2:3 छ। यदि एले मासिक रु 25,000 र बीले मासिक रु 12,000 बचत गर्छन् भने प्रत्येकको मासिक आम्दानी कति होला भन्यो। यसको कति कति निकाल्नु भएको छ भन्नुहोस् त। यसको कति कति निकाल्नु भएको छ, एन्सर निकाल्नु भएले लेख्नुहोस् न। यो अहिले भर्खर हामीले गर्न लागेको क्वेसन, अब आउने खाद्यमा एकदम सोध्ने सम्भावना, यहाँ भएका खाद्य संस्थानलाई एकदम सोध्ने सम्भावना हो कि। अघिल्लो देखाउनु भन्नुहुन्छ, अघिल्लो पछि हेरे पनि हुन्छ, हामीले यहाँ छुटाइसक्यौँ। यो 3 नम्बरमै जाउँ न हामी। यो प्रश्न एकदम बढी सोधिने, रेसियोबाट सोधिने प्रश्नमध्येको सबभन्दा महत्त्वपूर्ण प्रश्न पनि हो यो। यहाँ आम्दानीका अनुपात 15:14, खर्चका अनुपात 2:3। The ratio of monthly income of A and B is 15:14 respectively and the ratio of their monthly expenses is 2:3 respectively. If A saves rupees 25,000 per month and B saves rupees 12,000 per month, what are the monthly income of each? भनेपछि के गरिन्छ भने यसमा जस्तो हेर्नुहोस्, यहाँ रेसियोकै तरिकाले गरौँ, रेसियोकै तरिकाले गरौँ, अनुपातकै तरिकाले गरिन्छ भने जस्तो कसरी गरियो भने हामीले बुझेका हुन्छौँ जम्मा आम्दानी भनेको के हो त? जम्मा आय भनेको खर्च प्लस बचत हो नि, खर्च प्लस बचत हो, खर्च प्लस बचत। अब खर्चलाई एक्लो बनाउने हो भने आयबाट बचत घटाउने र खर्च एक्लो बन्छ। खर्चलाई एक्लो बनाएर गर्नु, यसलाई खर्चपट्टिलाई एक्लो बनाएर गरौँ है त। केलाई एक्लो बनाएर गरौँ? खर्चपट्टिलाई एक्लो बनाएर गरौँ। सुरुमा यहाँ भनेर लेखौँ, के लेखौँ त? यहाँ के के कुरा हो भन्ने लेखौँ पहिला। यो खर्चलाई एक्लो बनाएर गर्न खोजेको, सुरुमा यहाँ भनेर लेखियो। ए को मासिक आयलाई कतिवटा एक्स भन्न पाइयो? ए को मासिक आय is equals to 15वटा x, ए को मासिक आय is equals to 15x र बी को मासिक आय is equals to, be को मासिक आय is equals to 14 एक्स भनेर लेख्छौँ। यति मानु भनियो। यति मानेपछि के गर्ने भने प्रश्न अनुसार भनेर आउने, सिधै प्रश्न अनुसार। प्रश्न अनुसार के भनेको छ भने ए को मासिक खर्च is to be को मासिक खर्च, ए को मासिक खर्च is to be को मासिक खर्च is equals to 2:3 दिएको छ। ए को मासिक खर्च is to be को मासिक खर्च is equals to 2:3 दिएको छ। अब यो खर्च भनेको चाहिँ के गरिन्छ भने आयबाट बचतलाई घटाइन्छ। ए को आय माइनस ए को बचतलाई घटायो, आम्दानीबाट बचत घटाएपछि खर्च कति भयो भन्ने थाहा भयो। यो इज टुलाई अपनमा लगियो। फेरि बीपट्टि कुरा, बीको आय माइनस बीको बचत घटाइदिने, बचतलाई घटाउने is equals to 2/3। अब भ्यालु राख्नुहोस्। ए को आय भनेको 15वटा एक्स माइनस कति बचत गर्ने एले, कहाँ छ एले बचत गर्ने रु 25,000, रु 25,000 होल भागामा फेरि बीपट्टि 14वटा एक्स माइनस रु 12,000 बचत गर्ने। आम्दानीबाट बचतलाई घटाएपछि खर्च कति भयो, खर्चका भागहरू पत्ता लाग्यो। आम्दानीबाट बचतलाई घटाएपछि खर्चका भागहरू पत्ता लाग्यो। एन्सर 45,000 र 42,000 निकाल्नु भएको रहेछ। ल धन्यवाद। 45,000 र कति रे 42,000 निकाल्नु भएको रहेछ। अब के गरिन्छ नेक्स्ट स्टेपमा भने क्रस मल्टिप्लाई। 3ले 15 एक्स माइनस कुनसँग, 3ले 15 एक्स माइनस 25,000सँग र अर्को कतिले दुईले 14 एक्स, दुईले 14 एक्स माइनस 25,000 12,000सँग। र यति गरेपछि 15 तिया 45 एक्स माइनस 25 तिया 75,000 is equals to 28 x minus 12 दुना 24,000। र यति गरेपछि एक्सलाई अगाडि ल्याउने, माइनस 28वटा एक्स माइनस 24,000 प्लस 75,000 भयो, प्लस 75,000 भयो। र घटाउने काम गरौँ यहाँ। अब घटाउँदा कति आउँछ, 19 why by 14 कहाँबाट आयो भन्नाले कहाँको 19 वाइ, ए अघि नको कुरा गर्नुभएको रहेछ। यो कति भयो त यो घटाउँदा 17वटा एक्स बराबर कति हजार, 51,000 भन्नु होला, 51,000। 17वटा एक्स बराबर 51,000। अब एउटा एक्सको मान पत्ता लाग्छ, 51,000 भागा 17 गरेपछि एक्सको भ्यालु रु 3,000 भयो। यो रु 3,000 भनेपछि अब कहाँ लगेर राख्ने त एक्सको मान, यो ए कोमा पनि राख्ने बीकोमा पनि राख्ने। लास्टमा लेख्नु छ ए को मासिक आय is equals to 15 एक्समा एक्सको मान राख्ने र बीको मासिक आयमा पनि 14वटा एक्समा 15 एक्सबाट किन घटाएको हो भन्नुहुन्छ। मिस्टेक भयो सर भन्नाले कहाँ मिस्टेक भयो, यही त आयो। यो के गर्यो भने 3ले क्रस गुणन गरियो 15 एक्स माइनस 25,000सँग, 2ले क्रस गरियो 14 एक्स माइनस 12,000सँग, 14 एक्स माइनस 12,000सँग, 3ले भित्रका दुइटैसँग गुणन गरेर खोल्यो 45 एक्स माइनस 75,000, 28 एक्स माइनस 24,000, अनि 45 एक्सबाट 28 एक्स अगाडि ल्याएर घटायो, एक्ससँग एक्स घट्यो, अनि यो माइनस 75,000 पछाडि गएर प्लस भयो, 51,000 भयो, माइनस 24 प्लस 75ले 51,000, 17वटा एक्स भयो, 45बाट 28 घट्दा 17लाई भागमा लगायो 3,000 आयो। अब 3,000 आएपछि अब के गर्ने ल भन्नुहोस् त, अब लगेर राख्ने 15 एक्स र 14 एक्समा राख्ने। ए को मासिक आय is equals to कतिवटा एक्स त्यहाँ राख्ने, ए को मासिक आय मन्थली इन्कम अफ ए, ए को मासिक आय is equals to 15 एक्समा लगेर 15 इन्टु 3,000 राख्यो, 15 तिया 45,000। त्यसै गरी बीको मासिक आयमा पनि लगेर राख्ने, बीको मासिक आय is equals to 14वटा x, 14 इन्टु एक्सको मान रु 3000 पत्ता लगाएका छौँ र गुणन गर्दा यसले हामीलाई दियो रु 42,000। र निष्कर्षमा लेखिन्छ देयरफोर ए र बी का मासिक आय, ए र बी का मासिक आय क्रमशः, ए र बी का मासिक आय क्रमशः रु 45,000 र रु 42,000 रहेछन् भनेर लेखियो। र यतिमै हामीले निष्कर्ष पनि पत्ता लगायौँ। इन्कमबाट एक्सपेन्सेस घटाएर निकाल्दा पनि मिल्छ, त्यो चाहिँ हामीले के गर्न सक्छौँ, एड होइन लेस गर्ने हो भने गर्नुभयो, के गर्ने हो, के भन्नुभएको छ खै? 45बाट किन घटाएको हेर्नु नि यहाँ के बुझ्नुभयो तपाईँले? यहाँ यो के गर्यौँ भने 28x अगाडि ल्याएर माइनस गर्ने, यो माइनस 75,000 पछाडि गएर प्लस भयो, यो माइनस 24 क्यालकुलेटर थिच्नुहोस् न, माइनस 24 प्लस 75 भने 51,000 हुन्छ कि, माइनस 24 प्लस कति त 75 भनेपछि 51,000 भयो नि त। किन तपाईँहरू झुकिराख्नु भयो, किन झुकिराख्नु भएको छ? अब जस्तो आम्दानीबाट खर्च घटाएर गरे पनि भयो, आम्दानीहरू 15x र 14y मान्यो, खर्चहरू 2y र 3y मान्यो भनेदेखि कसरी गर्न सक्यो? त्यसरी गरियो भने कस्तो हुन्छ भने आम्दानीहरू ए को आयमा हामीले कति एक्स रे, ए को आयमा, ए को आय भनेको 15x, be को आय भनेको 14x। अनि त्यसै गरी खर्चपट्टि पनि ए को खर्च भने कति हो त, ए को खर्च is equals to 2y, be को खर्च is equals to, be को खर्च is equals to 3y मानेर पनि गर्न सकियो। अनि ए को अवस्थामा भनेर एउटा समीकरण बन्छ, यहाँबाट गर्दै गयो भने चाहिँ ए को अवस्थामा बचत is equals to कति छ त, बचत is equals to रु 25,000 छ। अनि बचत भनेको 15xबाट दुईवटा वाइ घटाएर यसरी समीकरण बनाएर पनि गर्न सकिन्छ। यसलाई एउटा समीकरण मानेर अनि फेरि बी को अवस्थामा 14x minus 3y is equals to रु 12,000 भनेर पनि गर्न सकियो। यसरी दुईटा समीकरण बनाएर पनि गर्न सकियो। तर गर्यौँ कसरी हामीले, कसरी माइनस कहाँ गयो भन्या भने गर्नुहुन्छ। क्यालकुलेटर थिच्नुहोस् न, तपाईँलाई माइनस 24,000 प्लस 75,000, माइनस 24,000 प्लस 75,000 क्यालकुलेटर थिचेपछि प्लस 51,000 दिन्छ कि, यसमा झुकिनै पर्दैन नि, किन झुकिनु भयो? अब आज राखिएको अन्तिम प्रश्न हेरौँ है, यो समय र कार्यको एकदम महत्त्वपूर्ण प्रश्न आयो, एकदमै महत्त्वपूर्ण प्रश्न। यस्तो टाइपको क्वेसन मैले क्लासमा पटक पटक पढाइराखेको हुन्छु र एकपटक ठ्याक्कै यस्तै प्रश्नलाई नेपाल राष्ट्र ब्याङ्कले सोध्यो, एनआरबीको एक्जाममा सोधेको थियो, नेपाल राष्ट्र ब्याङ्कको चौथो तहमा ठ्याक्कै यस्तै प्रश्नलाई एकपटक सोधेको पनि थियो। हेर्नुहोस् यहाँ, पीले कुनै कामको 35% काम 28 दिनमा पुरा गर्यो र त्यसपछि क्यूको सहायता लियो। पी र क्यू दुवै मिलेर 6 दिनसम्म काम गरेपछि क्यूले छोड्यो। पी एक्लैले बाँकी काम 36 दिनमा पुरा गर्छ भने क्यू एक्लैले पुरा काम कति दिनमा सक्ने रहेछ? P completed 35% of her work in 28 days and then took the help of Q. After both P and Q worked together for 6 days, Q left. If P alone completes the remaining work in 36 days, in how many days will Q alone be able to complete the whole work? Q एक्लैले कति दिनमा सक्छ? कति निकाल्नु भएको छ यसको एन्सर? 48 दिन भनेर निकाल्नु भयो अरे, ल 48 दिन भनेर निकाल्नु भएको छ हो, 48 डेज निस्कियो अरे। अब के गर्नुपर्ने छ? हामीले क्यूलाई एक्लो बनाउनु पर्ने छ। क्यूलाई एक्लो बनाउनु पर्ने भएको हुनाले, क्यूलाई एक्लो बनाउनु पर्ने भएको हुनाले पी प्लस क्यूबाट कसलाई घटाउँछौँ? पी प्लस क्यूबाट पीलाई घटाउँछौँ। पी प्लस क्यूबाट क्यूलाई घटाउँछौँ। पी प्लस क्यूबाट पीलाई घटाएपछि क्यू आइहाल्छ।
ल कसरी गर्ने हेर्नुहोस्, सल्भ गरेकैबाट बुझ्नुहोस्। सुरुमा यहाँ भनेर त लेखियो, यहाँ के भनेको छ प्रश्नले भने पीले 35% काम 28 दिनमा पुरा गर्यो भनेपछि समयलाई अगाडि कामलाई पछाडि। पीले 28 दिनमा 35% काम सक्छ। पीले 28 दिनमा 35% काम सक्छ। अब एक दिनमा निकाल्नको लागि 28लाई भागमा लग्छौँ। पीले एक दिनमा यो 35% हटाउन 100ले भाग गर्छौँ र 28लाई 1/28 गरेर लग्छौँ, 1/28 गरेर लग्छौँ। त्यति गरेपछि 35 भागा 100 1/28 छ नि हामीसँग। 7ले यसलाई 4 पटक काट्छ, 7ले 5 पटक, 5ले यसलाई 20 पटक, 20 चौको 80 भइगयो। 1/80 काम सक्छ भन्ने पत्ता लाग्यो। एक दिनमा 1/80 काम सक्छ भन्ने पत्ता लाग्यो। 7ले 5 पटक काट्यो, 7ले 4 पटक, 5ले फेरि 100लाई 20 पटक काट्यो, 20 चौको 80, 1/80 काम सक्छ एक दिनमा। अनि के कुरो बुझ्नु पर्यो भने सुरुको 28 दिनसम्म पनि पी एक्लैले काम गर्नु परेको र अन्तिमको 36 दिनसम्म पनि पी एक्लैले काम गर्नु परेको। सुरुको 28 दिन त उसले गर्यो गर्यो एक्लै, र अन्तिमको 36 दिन पनि पी एक्लैले गर्नु पर्यो। त्यो क्यू भन्ने मान्छे चाहिँ बिचैमा आएर बिचैमै गयो, बिचैमा आयो बिचैमै गयो। भनेपछि अन्तिम 36 दिनसम्म गर्दा कति काम गर्ने रहेछ त्यो पनि निकालौँ न। के निकालौँ? पीले 36 दिनमा, पीले 36 दिनमा एक दिनमा जति काम गर्न सक्छ त्यसलाई 36ले गुणन गरिदिउँ, 1/80 इन्टु 36 काम सक्छ। यसलाई पनि 4ले कट्छ, यसलाई नि 4ले, 4ले कट्दा 4 9 36, 4 दुना 8, 9/20 काम सक्छ। के कुरा पत्ता लाग्यो भने पी एक्लैले गरेको कामको भागहरू सुरुको 35% पनि पी एक्लैले गरेको, अन्तिमको 9/20 भाग पनि पी एक्लैले गरेको। अब के गर्छौँ भने पी प्लस क्यू मिलेर गरेको जम्मा काम, पी प्लस क्यू मिलेर गरेको जम्मा काम कति हो त्यो पत्ता लगाउँछौँ। जम्मा काम is equals to total एउटा काम मध्येको यो सुरुको 35% पनि पी एक्लैले गरिएको छ र अन्तिमको 9/20 भाग पनि पी एक्लैले गरेको छ। त्यसपछि गएर यो प्रतिशत हटाउनलाई 100ले भाग गर्छौँ र अब यो दुईवटाको एलसिएम लिन्छौँ, दुईवटाको तिनवटाको, यसलाई 100, तिनवटाको एलसिएम 100 भइगयो, यसलाई 100 बनाउन 100 नै चाहियो, माइनस यो त अलरेडी 100 छ, माइनस यसलाई 20लाई 100 बनाउन 5 चाहियो, 5ले माथिको 9सँग पनि गुणन गरियो, 9 पञ्चे 45। अब यहाँनिर आएर 100 माइनस 35 माइनस 45ले कति दियो त? 20/100 भयो। 20/100 भनेको 1/5। के भयो भने पी प्लस क्यू मिलेर काम चाहिँ 1/5 काम गरे रहेछन्। दिन चाहिँ कति दिन काम गरे दुईजना मिलेर? दुईजना मिलेर काम चाहिँ 6 दिन गरे, कामको मात्रा चाहिँ 1/5 हो। पी र क्यू दुवै मिलेर 6 दिनसम्म काम गर्दा 1/5 भाग काम गरेका रहेछन् भन्ने बुझ्यौँ। अब पी प्लस क्यूले 6 दिनमा, पी प्लस क्यूले 6 दिनमा, पी प्लस क्यूले 6 दिनमा 1/5 काम सक्छन्। पी प्लस क्यूले 6 दिनमा 1/5 काम सक्छन्। अब एक दिनको निकाल्नको लागि त्यो 6लाई भागमा लग्छौँ। पी प्लस क्यूले एक दिनमा यो 1/5 त जस्ता तस्तै छ र यो 6लाई 1/6 गरेर लग्छौँ। माथिको 1 इन्टु 1ले 1 नै भइगयो, तल चाहिँ 6 पञ्चे 30 भयो, 1/30 काम सक्छन्।
1/30 काम सक्छन्। हामीले यहाँ क्यूलाई एक्लो बनाउनु थियो, अब क्यू त एक्लो बनिहाल्छ। दुवै मिलेर एक दिनमा सक्ने कामबाट पीले एक दिनमा सक्ने काम घटाउँछौँ, क्यूको एक दिनको काम आउँछ। क्यूले एक दिनमा 1/30 माइनस 1/80 काम सक्छ। 1/30 माइनस 1/80 काम सक्छ। अब यो 80 र 30 को एलसिएम लिउँ, 8 3 24, 240 हुन्छ पक्कै पनि। हेर्नुहोस् त, 30 र 80 को एलसिएम दुइटैलाई 10ले जान्छ, 3 पटक र 8 पटक, 10 इन्टु 3 इन्टु 8, 8 3 24, 240 भयो। यसलाई 240 बनाउन 8 चाहियो, माइनस 240 बनाउन 3 चाहियो, 8 3 24। अब 8 माइनस 3ले 5 भइगयो, 5/240 काम सक्छ भन्नुभयो। 5/240 भनेको क्यान्सल गर्नुहोस् फेरि, 5 एकाने 5, 5 चौको 20, 5 8 40, 1/48 काम सक्छ। अब क्यूले एक दिनमा 1/48 काम सक्छ भन्नुको मतलब क्यूले एक काम 48 दिनमा सक्छ। क्यूले एक काम 48 दिनमा सक्छ। क्यूले एक काम 48 दिनमा सक्छ। र निष्कर्षमा लेखिन्छ देयरफोर क्यू एक्लैले पुरा काम 48 दिनमा गर्न सक्छ। क्यू एक्लैले पुरा काम 48 दिनमा गर्न सक्छ भनेर लेखियो। क्यू एक्लैले पुरा काम 48 दिनमा गर्न सक्छ। 48 दिन हुन्छ भनेर एन्सर 48 निकाल्नु भएको रहेछ, पक्कै पनि 48 हो। एकपटक देखाउनु सुरुदेखि भन्नुभएको छ। हेर्नुहोस् क्वेसनले भनेको बुझ्नुहोस् त के भन्न खोजिएको छ। प्रश्नले भन्यो पीले कुनै कामको 35% काम 28 दिनमा पुरा गर्यो। कति दिनमा पुरा गर्यो अरे? 28 दिनमा पुरा गर्यो र त्यसपछि क्यूको सहायता लियो, हैन? पीलाई काम गर्न लागेको दिन 28 प्लस 6 प्लस 30 त्यसरी गरे पनि हुन्छ, हो सही हो। पीले काम गरेको जम्मा दिन 28 प्लस 6 प्लस 36 गरेर गरे पनि हुन्छ। धेरैवटा मेथड हुन्छ नि, एउटा मात्रै मेथड त हुँदैन, एउटा मात्रै मेथड हुँदैन। हेर्नुहोस् है कसरी बुझ्नुहुन्छ भने अर्को तरिका, पीले जम्मा काम गरेको दिन 28 प्लस 6 प्लस 36 जोडेर गरे पनि भयो, अनि त्यसपछि अर्को बाटो गरे नि भयो। धेरैवटा मेथड हुन्छन् गर्नलाई, एउटै मेथड हुन्छ भन्ने होइन। तर यहाँ चाहिँ हामीले सुरुदेखिको कनेक्सन गर्दै गयौँ। पीले 28 दिनमा 35% काम पुरा गर्यो, त्यति काम पुरा गर्यो। अब एक दिनको निकाल्दाखेरि प्रतिशत हट्न 100ले भाग 28 भागमा गयो, 1/80 काम सक्छ एक दिनमा। अनि एक दिनमा त्यति काम गर्न सक्छ भन्ने पत्ता लगाएपछि अन्तिम 36 दिनसम्म पनि पी एक्लै काम गर्न परेको हो नि त। सुरुको काम पनि पी एक्लैले गर्नु पर्यो, अन्तिमको बाँकी काम पनि, यो अन्तिमको बाँकी काम पनि पी एक्लैले गर्नु पर्यो। अन्तिमको 36 दिन पनि पी एक्लै पर्यो। एक दिनमा त्यति गर्थ्यो भने 36 दिनसम्म काम गर्दा एक दिनमा गरेको इन्टु 36 गरेपछि 9/20 काम पनि त्यसैले गर्यो। एउटा सिङ्गो काम मध्येको पी एक्लैले गरेका कामहरू घटाएपछि पी प्लस क्यू मिलेर गरेको जम्मा काम, पी प्लस क्यू मिलेर गरेको जम्मा काम 1 माइनस सुरुको 35% पनि पी एक्लैले गर्नु पर्यो, अन्तिमको 9/20 भाग पनि पी एक्लैले गर्नु पर्यो। अब यो प्रतिशत हटाउन 100ले भाग गऱ्यौँ, यो तिनैवटाको एलसिएम 100 आयो, यसलाई 100 बनाउन 100 नै चाहियो, माइनस यो अलरेडी 100 छ, माइनस यसलाई 100 बनाउन 5 चाहियो, 5 9 45, घटाउँदा 20 भयो, 0 0 काट्यो, 2 एकाने 2 पञ्च 1/5। पी प्लस क्यूले कामको मात्रा चाहिँ 1/5 काम गरेछन्, दिन चाहिँ 6 दिन गरेछन्, दुवै मिलेर दिन चाहिँ 6 दिन। अब कनेक्सन गर्न पाइयो, अब 6 दिनमा 1/5 काम सक्ने, एक दिनमा 1/30। अब क्यूको एक्लैको निकाल्नलाई दुवैले एक दिनमा गरेको कामबाट पीले एक दिनमा गरेको घटायौँ र एलसिएम गरेपछि 1/48 आयो, निष्कर्षमा लेख्यो 48। बुझ्नुभयो?
यसरी पनि गर्न सकिन्छ। ल, आजको चारवटा प्रश्नहरू गरियो। अब हिजोको गर्नलाई भ्याइएन, अलिक टाइम रहेन, अर्को दिन गरौँला हिजो क्वेसनहरूलाई है, नेक्स्ट डे गरौँला। हिजोको दुईवटा बाँकी बचेको क्वेसनहरूलाई नेक्स्ट डे गरौँला। र यहाँ मैले तपाईँलाई फेरि एकपटक अनुरोध गरेँ, जो जो फेसबुक लाइभमा हुनुहुन्छ, यो फेसबुक लाइभमा हुनुभएहरूले कमेन्ट गर्ने, सेयर गर्ने, यताउता गर्ने काममा चाहिँ कन्जुसाइ नगर्नुहोस्। त्यसो गर्नुभयो भने क्लासहरू रेगुलर गरिराखौँ जस्तो लाग्छ, मलाई पनि जाँगर आउँछ, ऊर्जा आउँछ। नत्र त्यत्तिकै क्लास गर्दाखेरि अलिकति के हुन्छ त, अलि ऊर्जा कमै आउँछ। यहाँ तपाईँहरूको धेरैभन्दा धेरै सहभागिता भयो भने अनि धेरैजना हुँदो रहेछ, अब ल क्लास गरौँ, अलि मजाले दिउँ भन्ने जस्तो लाग्छ कि। त्यसपछि यहाँ जुममा हुनुभएले पनि त्यही गर्नु होला है, जो जो हुनुहुन्छ नि जुम लाइभमा पनि हुनुहुन्छ यहाँ, अघि न त 100 भन्दा प्लस हुनुहुन्थ्यो जुम लाइभमा, जुमको माध्यमबाट पनि जोडिनु भएको छ र फेसबुकमा जोडिनु भएले पनि त्यो काम चाहिँ गर्नुहोला। हस्, अर्को दिन हामी भेट्छौँ, यसै गरी क्वेसन सेटहरू लिएर आउँछौँ र फेरि डिस्कसन गर्दै जान्छौँ। नबुझेको सोध्नु होला कमेन्टतिर यसो। हस्, सबैलाई शुभरात्रि, नमस्ते।
ए thank you so much sir. साथीहरू, हाम्रो रेगुलर क्लास चाहिँ तपाईँहरूको 8:15बाट हुन्छ, अर्को आइडी आउँछ है तपाईँहरूको 8:15मा। अब तपाईँहरू एडमिसन गर्न बाँकी साथीहरू हुन्छ भने भोलि हाम्रो लास्ट डे अफर छ है यो 1 इयरको लागि चाहिँ। फेरि पछि सर पहिले त 1 वर्ष भन्नुहुन्थ्यो, भन्न पाउनुहुन्न है, 6 महिनामा झर्छ है, 1000मा 6 महिनामा झर्छ, 1 वर्षसम्म हामीले एक्सेस दिँदैनौँ अब आइतबारबाट भर्ना आउने साथीहरूलाई। त्यसैले कसैलाई इन्ट्रेस्ट हुनुहुन्छ सूर्य सरको क्लास जोइन गर्न र 1 वर्ष पढ्ने हो भने भोलिसम्म भर्ना गरेर 1000मा 1 वर्ष पढ्ने फेसिलिटीको लास्ट डे हो भोलि है। अब मौकाको फाइदा उठाउने जिम्मेवारी जिम्मा हजुरहरूको, मनपर्छ क्लास भने। अब अहिले 8:15बाट चाहिँ रेगुलर क्लास हुने हो, यो त अहिले खाद्य संस्थानको पनि परीक्षा आएको हुनाले र अरू साथीहरूलाई पनि है। 45 चाहिँ कहाँ कसरी आयो भन्नुभएको छ, 45 मैले त देखिन त रिनुजी कहाँ छ 45, बोर्डमा त 45 छैन त। ओके ल, thank you so much साथीहरू, एकछिन फ्रेस हुनुहोस् है।